चाहिँ नि राज्य सञ्चालन गर्ने अमुक व्यक्ति वा पार्टीलाई हेरिन्न। राज्यको स्थायी संयन्त्र जुन हुन्छ ती स्थायी संयन्त्रहरू चाहिँ कतै अलिकति सचेत, सजग र जनताप्रति अलिकति कारुणिक बने कि र जसले गर्दा जे भयो त्यो असह्य नै भयो, तर पनि कम भयो होला भन्न सकिन्छ।
त्यो ग्रहका दृष्टिकोणले चाहिँ यो घटना अलि पहिल्यै भइसक्नुपर्ने, यो टरेर आयो जुन भन्नुभएको छ नि।
होइन, त्यस्तो मतलब पछि नहुने भन्ने होइन, त्यो छ, तर यो समय हो। तर यो चेतावनी थियो, प्रकृतिले पनि चेतावनी दिएर सुध्रिन्छौ भने सुध्र भनेर चाहिँ अन्त्यमा त यो हुनु नै पर्थ्यो भन्ने लाग्छ मलाई। किनभने शनि मङ्गलको दृष्टि त भदौ 27 गतेसम्म थियो नि, 28 गतेसम्म थियो नि त। ग्रह गोचरका दृष्टिकोणमा चिन्तित भएर एकदमै निराश पनि हुनुपर्ने छैन, ढुक्क भएर उल्लासमय हुन सक्ने अवस्था पनि छैन। यो भन्ने बित्तिकै हजुरलाई भोलि अब हजुरका कस्ता चाहिँ नि ती प्रतिक्रियाका दिनेहरू आउँछन्, सायद यो चाहिँ नि अलिक बढी नै आउँछन्। तर कुरो कहाँनिर छ भने सम्पूर्ण ग्रहका दृष्टिकोणले यो ग्रहको अहिलेको अवस्था र ग्रहले गर्ने आक्रमण चाहिँ धर्मविरोधी, देशद्रोही, अराजक र अमानवीय कार्य गर्ने प्रति नै बढी आकर्षित हो।